यहाँ? होइन, कमसेकम सङ्घर्ष गर्ने मान्छे काठमाडौँ बस्छन् कोही मान्छे, जस्तै कि म सुटिङको लागि गएँ 2-3 दिनको लागि, होइन रात दिन टिकटकमा गेम खेले, गेम त घरबाट खेले पनि भयो।
रुबेन भाइ, अनि त्यो त अन्तिम रे।
अन्तिममा अफराध म के अरे अरूबाट अफराह।
के भन्छ? ए बल्ल बुझ्यो मैले।
त्यसो भए Welcome back दाइ।
चेलीबेटी बेच्ने लोग्ने हो यो।
होइन तल काठमाडौँमा बसेको होटलमा बसेको रुम भाडा तिर्न पुग्यो किन पैसा कसले गिफ्ट आएको देख्दिनँ म त।
अमित दाइ हेर्नु न कस्तो भन्छ कि यो ढुकुरले, हेर्नु न।
यसलाई यार फुटो काटेर एउटा फुल आएको देख्दिनँ, यसले कसरी काठमाडौँमा कसरी कुन चाहिँ पैसाले भाडा तिरेर बस्यो यो? जिन्दगीमा सब कुरा बुझेँ, यही बुझेन क्या मैले, कति पुगेको यो आबरलाई कति पुगेको।
अमित दाइ सुन्नु न, नबोल्दा डन एकचोटि।
अब तपाईँको जस्तो
अमित दाइ तपाईँले हो कि गाडी किनिदिएर मत्ताको थाहा छ? हामीलाई पकेट खर्च त नदिने, उहाँलाई चाहिँ गाडी किनिदिने।
मैले के को गाडी किनिदिनु नि? मैले गाडी किनिदिएको भए मैले गाडी किनिदिएको त गाडी चलाउनु पनि सिकाउँथेँ क्यारे।
तपाईँले किनिदिएकै हो गाडी।
ओह्रालोमा स्टार्टै बन्द गरेर त चलाउनु लाउँदैन थिएँ।
तर अमित दाईले त गाडी त किनिदिनु भयो होइन हाब्रे, तर आजभोलि रोबिन दाईकोमा त्यही गाडीमा पेट्रोल हाल्न पैसा पुग्यो होइन।
एक्सक्युज मी डन, हिजो
के के भन्थ्यो?
अनि अमित दाइ, अमित दाइ,
मेरोमा कति हजार मान्छे थाहा तिमीलाई? हिजो मेरोमा
आया,
अमित दाइ सुन्नु त
कति हजार मान्छे थाहा तिमीलाई? हिजो 15,000
हिजो त दसैँ लाग्यो होला।
एकछिन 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 एकछिन। ओ अमित दाई, तपाईँले ढुकुरलाई चाहिँ गाडी साडी किनिदिने होइन, हामीलाई पकेट खर्चमा नदिने, this is not fair है अनेस्टली।
अनुहार चप्पल दिने जस्तो छ नि।
Thank you so much, thank you,
होइन पकेट खर्च पनि हुन्न भने किन काठमाडौँ गएर बसेस् त? तँलाई राजधानीमा बस्नुपर्ने, तँलाई धनगढी कैलालीतिर बसेर भएन। राजधानीमा बसेपछि आफूले आफूलाई महारानी ठान्छस् होला। हामी त पोखरा गाउँमा बसेकै।
thank you justice, thank you so much, thank you.
होइन के छ र काठमाडौँमा त्यस्तो भनेर मान्छे पहिरो लाग्छ यार।
हिजो के अरे कति के अरे हिजो कति के अरे
15,000 मान्छे, 15,000 मान्छे
हिजो त दसैँ नै आएको नि ढुकुरलाई त।
अनि के भयो फेरि? हो र?
के बोल्छ दाइ पनि भन्छ, ढुकुरले भन्छ, बाउलाई पागल औरत।
ढुकुर दाई के ढुकुर दाई, अब तपाईँको नामै ढुकुर भइसकेको छ, अब के भन्नु मैले।
कति बोलेको यार, अमित दाइले नाम बिगार्छ यार।
मैले बिगारेकै होइन भने क्या,
दाइ यार तपाईँले भनेर मात्रै हाब्रे ढुकुर भन्नु लाग्यो कि सब ढुकुर ढुकुर भन्नु लाग्यो इनबक्समा पनि यार।
मैले के भनेको छ? अल डे welcome, मैले केही भनेकै छैन।
म तपाईँले इनबक्समा होइन, मलाई त कोही साथीभाइहरूले यस्तो कल गर्यो भने ओइ हाब्रे भन्छन् भने आज मैले के भएको
Thank you so much all day, thank you.
सुन्नु न ढुकुर होइन, एकजना मान्छेले त मलाई यस्तोसम्म भनेको छ कि लाइभमा म भन्न सक्दिनँ क्या भयो क्या अब।
ढुकुर दाइ अरे यार के भनेको होला?
मलाई त साथीभाइहरूले फोन गरेर पनि के अरे हाब्रे हाब्रे भन्छ।
होइन, त्यो तपाईँले आफैले त्यो अब कसैले त्यो भन्दाखेरि तपाईँले झन् बोलेर हो क्या, त्यस्तो भएको।
ए हाब्रे पनि ठिकै त्यति बेला। ए हाब्रे फैलाइकियो त्यस कि भाइ झाडा पखाला फैला जस्तो
नबोलेको भए त्यस्तो हुन्थ्यो।
मेरो नाम हाब्रे कसले पहिलाको छोड्छु मैले?
फेरि भाँस कि कमसेकम टिकटकमा भाइरल भएछ त्यही नामले गर्दाखेरि। तँलाई एरिसम्म तँलाई कहिले चिन्छ?
अनि हाब्रे त, अनि हाब्रे,
तपाईँको पनि के अरे ढुकुर भाइरलै भए।
कति बोलेको छ योसँग बोल्न सकिन्न यार।
अनि तिम्रो मुखै त्यस्तो छ त, तिम्रो मुखै हाम्रो गाउँको भैँसीको जत्रो छ त, अनि हाब्रे नभने के भन्नु?
Let's call together है, टिम वर्क साथीहरू।
मेरो नेम मात्रै हो अहिलेसम्म नबिग्रेको यो टिकटकमा।
यति साह्रो बेच भएकोमा हाब्रे म साँच्चै नि एकछिन त पहिला डुब्थेँ कि म।
हो के, मेरो नाम मात्रै हो अहिलेसम्म नबिग्रेको त।
Thank you so much, thank you all day, thank you, thank you.
लुती को हो त फेरि? लुती बकुल्ला को हो?
ए, तपाईँ एक्लैले भनेर के भयो, अरूले भन्दैनन् क्यारे?
त मेरो कमेन्ट चाहिँ भन्छन् लुती भन्छन्, हाब्रेलाई मेरो कमेन्टमा भ्याम्पायर भन्छन्।
हो र?
त्यसलाई भ्याम्पायर भन्नलाई मेरो मुख, मेरो जस्तो मुख छ
भ्याम्पायर
Thank you so much, thank you
हाब्रे vampire
र यहाँ।
all day, thank you.
त्यसको चाहिँ भ्याम्पायर हुन के चाहिँ छ त्यसको?
ऊ दाँत ऊ त्यस्तो भ्याम्पायर जस्तो ऊ त्यसको छ ल, मलाई भन्ने होइन।
डनको त डन तिमी दुध पार्थी यार।
मेरो त कुकुर जस्तो भन्छन् सबले।
तेरो नाम डिओन भनेको।
अनि भने मतलब के आफूले आफूलाई कुकुर्नी भन्न खोजेको?
ला
अनि सबले कुकुर भन्छन्, मोटी बुढो। म त नि, म त आजभोलि मोटाएको छु क्या, मोटाएको छु क्या।
कस्तो कुरा गरे भने
बाँस र तिमी को हो म चिन्दिनँ यार। तिमीलाई देखेर बाँसको झल्को मेटिन्छ मलाई।
यो अस्ति भर्खर कस्तो मान्छेहरूलाई अस्ति भर्खर कहाँ के अरे जापानतिर बुढो भेट्न गएको थिएँ, मोटा छु भन्दै पेट को देखाउन थालेछ यार। के गरेको?
सुन न, आजभोलि मोटाएको छु क्या, कसम
अबे छैन बहिनी
बस
मोटाएको छु।
यार,
बस यता हो बस।
यो सिङ्का पनि कति हेर्ने छ्या,
मोटा। ओहो,
यो सिङ्का झन् के हेर्ने? छोरी मान्छेमा त अलिकति हुन्छ नि फिगर सिगर, छोरा मान्छेलाई एट्र्याक्टिभ गर्ने एउटा हुन्छ नि, केही छैन लुतीकोमा, सब सम्लक्कै।
मलाई कै कै कुराहरू याद आयो यार, कस कसको के के को।
मलाई पनि मैले के अरे अमित दाई, मैले पनि सोधेको थिएँ यही क्वेसन क्या, लाइक हुन्छ नि किन तिमीले यस्तो गर्यौ यान त्यान भन्दाखेरि चाहिँ यही नाम आएको थियो क्या अमित दाई।
के नाम भन् तेरी भाँसकी।
I want to stay here.
Line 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 line.
के नाम चाहिँ याद आयो?
के हो त्यसको नाम?
त्यही त
ए बिचराहरू।
बिचरा है।
कहिले म त एकचोटि होइन, म लाइभमा यत्तिकै गइरहेको थिएँ।
भन न, के चाहिँ नाम आयो?
म कहाँ विदेशमा थिएँ क्या अरे त्यो बेलामा त, यहाँ राति हुँदा दिउँसो हुन्छ नि होइन। अनि 12 बजी सुत्ने मान्छे जहिले पनि त्यो दिन त 3 बजे लाइभमा गफ गरेर बसिरहेको छु।
ए चियावालीसँग
म त दङ्ग पऱ्यो भने त्यो बेला।
आजकल बोलीचाली बन्द भयो, श्रीमतीले मार्छ।
अनि अमित दाई ल सोसियल मिडियामा त ठिकै हो, प्राइभेटमा गएर चिप्केपछि त बुढीले मार्नुपर्ने विष खुवाएर र
तेरी बाँसकी पार्वेट तँलाई जुत्ताको चप्पल लाएर घुमाउँछ नि काठमाडौँ सहर। चुलाक को बोल्यो प्राइभेटमा?
सच बोलेर पोल्यो, सच बोलेर पोल्यो।
को प्राइभेटमा को बोल्यो चियावालीसँग भन्? तँलाई खोडा आएन
प्राइभेटमा नबोल्या भए भाउजूले किन त्यति कडा गर्थ्यो र?
वाह वाह वाह, हामीलाई त केही
तिमी मात्रै बोल्थेर
के भाउजू के भाउजू तपाईँ केटी मान्छे देख्नै नहुने, हात समाति हाल्ने, कुन दिन तपाईँलाई पनि 20 लाखको त्यो पर्ला नि फेरि।
भन्दैन।
ल ल दाइ
किन धेरै बोल्छ लुथी?
केटी मान्छे त देख्नै नहुने। अनि ल टिकटक लाइभमा त बोल्यो बोल्यो, भाउजूको पनि बिचरा दिमाग नभएको मान्छे त होइन होला नि, त्यस्तो नबुझ्ने मान्छे त छैन होला नि। भाउजू पनि लाइभमा हुन्छन्, रमाइलो गर्छन् सबैजना। अनि तपाईँ प्राइभेटमा गएर नबोलेको भए यतिकै कडा गर्छन्?
अनि को बोल्छ प्राइभेटमा?
यस्तो हुन्छ ढुकुर, एउटा प्राइभेट लाइफ हुन्छ, एउटा सोसल लाइफ हुन्छ क्या, अहिले लिमिटमा बस्नु पर्यो।
कहीँ बस मुखा फेभिकल टाँसेर त्यति नगरे भ्युवर्स आउन्न। प्राइभेटमा को बोले दुनियाँ छोरी अरू जस्तो?
अहिले होइन, अहिले कुनै केटी होइन, कुनै नयाँ केटी आएर बोल्यो भने आहा तपाईँको ओठ कति राम्रो होइन, thank you so much दाइ, thank you दाइ, thank you so much. अनि सुन्नु न,
अनि तपाईँको त जुलियानाको भन्दा नि ठुलो छ।
कुनै केटी आयो कसम भनेको, कुनै केटी आयो भने तिम्रो त ओठ कति राम्रो होइन, कपाल कति राम्रो हो, अनि त्यसपछि आमा आँखा कति राम्रो, अनि त्यसपछि भन्दा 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 चिप्किन थाल्छन् होइन। अब के के गर्छन् अब प्राइभेटमा हामीलाई थाहा भएन।
एकदम भाइ।
अनि त्यसपछि अब भाउजूले कुच्चो उठाउन।